धन्यवाद। मलाई एकदम 25 मिनटको समय आदरणीय सञ्चालक मेरो दाजुले मलाई दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। अनि तपाईँहरू जति पनि यहाँ साँच्चीकै हामी एनोन मण्डली परिवारको निमन्त्रणालाई स्वीकारिकन तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूलाई एकदम हृदयदेखि हामी मण्डली परिवारको तर्फ प्लस मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवादको साथ आजको यो सुन्दर दिनमा, आजको यो प्रभुको जन्मोत्सवको दिनमा तपाईँहरू सबैलाई म न्यानो प्रभु येशू ख्रीष्टको जय मसीह। अनि साथै प्रभु येशू ख्रीष्ट जन्म उत्सवमा हामी तपाईँहरूलाई यो समय म एकदम म्यारी क्रिसमस पनि भन्न चाहेँ। म्यारी क्रिसमसको साथ तपाईँहरू सबैलाई जय मसीह है, जय मसीह, हालेलुया। हुन्छ, हामी साँच्चीकै वचनमा जानुभन्दा अघि मैले लेखिएको वचन भजन चाहिँ म गाउन चाहन्छु। यो भजनलाई गाउँदै, किनभने यो भजन चाहिँ ठ्याक्कै मेरो वचनमा मिल्नेछ, त्यही भएको कारणले गर्दाखेरि मैले यो चुज गरेको हो। त्यही भएर हामी सुन्नेछौँ, किनभने प्रभुको वचनमा पहिल्यै उद्धृत गरेर दिएको शब्दलाई चाहिँ मैले केवल भाकामा चाहिँ उतारेको छु। यहाँहरूले सुनेर चाहिँ प्रभुको महिमा गर्नुहोला। साँच्चीकै हामी सिक्दैछौँ, किन परमेश्वरको निम्ति हामी यहाँ छौँ है। जति पनि यहाँ एकदम हामी आएका छौँ, सबै एकदम सिपालु, एकदम धेरै जान्ने र हामी यहाँ माथि आएको होइन। हामी चाहिँ एउटाले अर्कालाई कसरी सिकेर जाने हो त्यो अनुसारले हामी आएका छौँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले जस्तो हुन्छ त्यस्तै स्वीकारिदिनु हुन म एकदम अनुरोध पनि गर्न चाहेँ। हुन्छ, अनि प्लस मलाई यहाँ सहायताको लागि म हाम्रो भाइ, हाम्रो हेमराज भाइलाई म बोलाउन चाहन्छु। उहाँले मलाई एकचोटि ड्रममा सहायता गरिदिनु हुनेछ। गीतको बोल रहेको छ, आजको यो क्रिसमसको दिनैमा लौ सुन सबैले यो मिठो सुसन्देश। आमेन। तर मिठो मैले अहिले थप्दैछु है, सुसन्देश मात्रै छ है। हालेलुया। किनभने परमेश्वरको विषयमा जब बोल्दै गर्दाखेरि त्यो एकदम असल सन्देश हो। आमेन। आउनुहोस्, हामी यो समयमा तपाईँहरूले एकदम यो सुनेर पक्कै पनि परमेश्वरको महिमा गर्नुहुनेछ भन्ने कुरा म विश्वास गर्दै म यो समयमा थालनी गर्न चाहन्छु है। आजको यो क्रिसमसको दिनैमा लौ सुन सबै सुसन्देश। आजको यो क्रिसमसको दिनैमा लौ सुन सबै सुसन्देश। हामीलाई प्रेम गर्नको निम्ति येशू बेथलेहेममा जन्म लिआउनुभयो। हामीलाई प्रेम गर्नको निम्ति येशू बेथलेहेममा जन्म लिआउनुभयो। आजको यो क्रिसमसको दिनैमा आज दाउदको सहरमा हामीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आज दाउदको सहरमा हामीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आजको यो क्रिसमसको दिनैमा लौ सुन सबै सुसन्देश। आजको यो क्रिसमसको दिनैमा लौ सुन सबै सुसन्देश। हामीलाई प्रेम गर्नको निम्ति येशू बेथलेहेममा जन्म लिआउनुभयो। हामीलाई प्रेम गर्नको निम्ति येशू बेथलेहेममा जन्म लिआउनुभयो। आजको यो क्रिसमसको दिनैमा। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र सबै सुसन्देश आजको यो क्रिसमसको दिनैमा, लौ सुन सबै सुसन्देश, हामीलाई प्रेम गर्नको निम्ति येशू बेथलेहेममा जन्म लिआउनुभयो। हामीलाई प्रेम को निम्ति येशू बेथलेहेममा जन्म लिआउनुभयो। आजको यो क्रिसमसको दिनैमा, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले येशूबाट अनन्त जीवन पाएको होस्। ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले येशूबाट अनन्त जीवन पाएको हो। आजको यो क्रिसमसको दिनैमा लौ सुन सबै सुसन्देश, आजको यो क्रिसमसको दिनैमा लौ सुन सबै सुसन्देश, हामीलाई प्रेम गर्नको निम्ति येशू बेथलेहेममा जन्म लिआउनुभयो। हामीलाई प्रेम गर्नको निम्ति येशू बेथलेहेममा जन्म लिआउनुभयो। हुन्छ, प्रभुको स्तुति भएको होस्। साँच्चीकै हाम्रो भाइलाई धेरै धेरै धन्यवाद यहाँ बाजा बजाउनमा सहायता गरिदिनु भएको लागि। ओके, thank you मेरो आत्मिक बुवा पास्टरज्यूलाई पनि। हुन्छ, हामी साँच्चीकै लगातार हामी ढिलो नगरिकन, किन मलाई एकदम समय एकदम सीमित पाएको हुनाले गर्दाखेरि है मैले त्यो अनुसार दौड्नु पर्ने हुन्छ। मसँग एकदम बुँदाहरू धेरै छ, तर मैले एकदम स्पिड लाने म एकदम प्रयास गर्नेछु। हामी सबै सिक्नेछौँ, प्रभुको महिमाबाट गर्नको लागि हामी यहाँ आएका छौँ। हुन्छ, म सरस्वती आजको जीवित वचनमा हामी जानेछौँ। आज येशू ख्रिस्टको जन्मले सारा मानव जातिको लागि असल खबर ल्याएको छ है। हालेलुया। यो चाहिँ आजको टाइटल, शीर्षक वचनको है। हामी सबै जति पनि यहाँ तपाईँहरू सुन्दै हुनुहुन्छ, अझै अनलाइनमा हुने सम्पूर्णलाई पनि स्वागत छ आजको वचनमा है। साँच्चीकै परमेश्वर साँच्चीकै सारा संसारको निम्ति के हो, येशू ख्रिस्ट असल खबर ल्याएर आउनुभएको भन्नु पर्दाखेरि उहाँ येशू ख्रिस्ट स्वयं असल खबर हुनुहुन्छ। आमेन, हालेलुया। साँच्चीकै जब हामी येशूलाई हेर्दछौँ, हाम्रो जीवनमा पाउनुपर्ने आशिषहरू परमेश्वरले नै दिनुहुन्छ। म सरस्वती यसलाई ढिलो नगरिकन, धेरै म एकदम व्याख्या नगरिकन अगाडि बढ्नेछु है। यहाँ लुका 2:11 चाहिँ के भन्दछ भने, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। साँच्चीकै यो 11ले के भन्दछ भने तपाईँ र मेरो निम्ति, अघि मैले गीत गाउँदै थिएँ नि त, आज हाम्रो निम्ति नै हो कि प्रिय मित्रहरू। मैले आज तपाईँले जुन मैले भजन गाउँदै गर्दाखेरि के हो, तपाईँ र म हामी सबैलाई थाहा छ। मैले चाहिँ लुका 2:11, यूहन्ना 3:16 मैले त्यहाँनिर भाकामा चाहिँ उतारिरहेको थियो है। किनभने परमेश्वरको महिमाको लागि प्रभुले हामीलाई दिँदै गर्दाखेरि त्यो कुरोलाई के गर्नुपर्ने हुन्छ, हामीले प्रयोग गर्नुपर्ने हुन्छ। परमेश्वरले दिनुभएको कुरोलाई परमेश्वरको निम्ति हामी प्रयोग गर्दै प्रभुको महिमा गर्दै जानु अति आवश्यकता तपाईँ र मेरो जीवनमा पर्दछ। आजको सुन्दर दिनमा विशेष गरी आज येशू ख्रिस्टको जन्मको विषयमा हामी धेरै ठाउँमा चर्चा परिचर्चा भइरहेको कुरा हामी यही समय, किनभने यो याम हो, यो चाहिँ समय हो, सान्दर्भिक यो समय बोल्ने समय हो। किनभने यो ख्रिस्ट येशूको जन्म उत्सवको समयमा उहाँ असल खबरलाई मानिसहरूको बिचमा पुर्याउने समय हो। आमेन। साँच्चीकै परमेश्वरले हामी सबैलाई यो कुरा आजको यो सुन्दर दिनमा प्रभुले दिनुहुनेछ। यहाँ पहिलो बुँदा हामी हेर्नेछौँ, येशू ख्रिस्ट परमेश्वरले भविष्यवक्ताहरूद्वारा भविष्यवक्ताहरूलाई प्रयोग गरी गरिएको भविष्यवाणी पुरा गर्नको लागि पनि यो संसारमा तपाईँ र मेरो बिचमा मानिसको रूपमा जन्मनु भएको। हालेलुया। साँच्चीकै यो कुराहरू चाहिँ हामीले भविष्यवक्ताहरूले कहाँ भविष्यवाणी गरिएको, सबैभन्दा पहिला भविष्यवाणी येशूको विषयमा यशैया अगमवक्ताले हामीले 700 वर्षभन्दा अघि गरिएको कुरा हामी थाहा गर्दछौँ। सबैभन्दा पहिला तपाईँ र मैले उत्पत्तिको पुस्तक 3:15 त्यो चाहिँ साङ्केतिक गरिएको छ, सङ्केत नो, त्यो चाहिँ भविष्यवक्ता बारी होइन, त्यो चाहिँ सङ्केत चाहिँ गरिएको। तर भविष्यवाणी भनेको एकदम एक्ज्याक्टली के भनेको छ यहाँ, कन्याले गर्भधारण गर्नेछिन्। हेर्नुहोस् त, त्यो कुरा शब्द एक्ज्याक्ट बनाएको एकदम दुरुस्त बोलीको कुरा हामी थाहा गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि येशूको विषयमा सबैभन्दा पहिला के गरिएको छ? यशैया अगमवक्ताले 700 वर्षभन्दा अघि भविष्यवाणी गरिएको छ। प्रिय मित्रहरू, यो भविष्यवाणी गरेको कारणले गर्दाखेरि येशू ख्रिस्ट यो भविष्यवाणी पुरा हुनको लागि के गरिएको छ? उहाँ जन्मिनु भएको छ। आमेन। किनभने येशू ख्रिस्ट कहिले परमेश्वरको वचन कहिले पनि व्यर्थ होइन, झुटो होइन, उहाँको प्रतिज्ञा चाहिँ सबै सत्य हो। आमेन। किन प्रतिज्ञा उहाँले जहिले पनि पुरा गर्नको लागि उहाँले गर्नुभएको छ संसारमा। किनभने प्रभु अति नै महान हुनुहुन्छ हाम्रो परमेश्वर। हेर्नुहोस् त, येशू ख्रिस्टलाई मानिसको रूपमा एउटा कन्याको कोखमा उहाँलाई ल्याएको कुरा हामी थाहा गर्छौँ। यो भविष्यवाणीमा एउटा शब्द के चलाएको छ भने हामी हेर्छौँ इम्मानुएलको शब्द चलाएको छ। इम्मानुएल भन्दै गर्दाखेरि इम्मानुएलको शब्द चाहिँ यहाँनिर भविष्यवाणीमा हामीले खोलिएको कुरा देख्दैनौँ। इम्मानुएल राखिनेछ भनेको छ, तर इम्मानुएलको अर्थ वास्तवमा के हो भन्ने कुरा हामी मत्तीको 1:23 जान्छौँ भने त्यहाँनिर स्पष्ट पारिएको छ। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर तपाईँ अनि म हामीहरू सबैसँग, आमेन, परमेश्वर हामीहरूसँग हुनको लागि पनि येशू ख्रिस्ट जन्मिनु भएको। आमेन, हालेलुया। किनभने परमेश्वर तपाईँ र मेरो जीवनमा हुन अति नै चाह गर्नुहुन्छ, उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ। तपाईँ आज कतिजना यसरी परमेश्वर विहीन अथवा प्रभु सत्य प्रभुलाई खोजी गरिराख्नु भएको छ भने तपाईँ येशूलाई विश्वास गर्नुहोस्, परमेश्वरलाई रिसिभ गर्नुहोस्। आमेन। किनभने यहाँनिर के शब्द चलाएको छ भने जसले परमेश्वरलाई खोजिरहनु भएको छ आज तपाईँसँग परमेश्वर हुन आउनुभएको छ। आमेन। परमेश्वरको जसले तिर्सना गरिराख्नु भएको छ नि त्यसको निम्ति आज येशू ख्रिस्ट जन्मनु भएको। हालेलुया। हामीले कन्या मरियमदेखि जन्मिनेको कुरो अब चाहिँ कहाँ छ भन्ने कुरो हामी गर्छौँ भने म धेरै लामो लगेन के यहाँ लुकाको पुस्तक मैले यहाँ दिएको छु। लुकाको पुस्तक 1 जब हामी 30 देखि है 34सम्म पढ्छौँ भने स्पष्ट लेखिएको छ त्यहाँ। त्यहाँनिर कन्याबाट जन्मेको साबित चाहिँ त्यहाँ गरिएको छ। किन त्यहाँ गाब्रिएल स्वर्गदूत गएर चाहिँ मरियमसँग संवाद गरिएको छ। मरियमलाई भनिएको छ यो समय यस्तो यस्तो हुनेछ, ठ्याक्कै जन्मिने कुरा। तर त्यहाँनिर मरियम के भएको छ? शक भएको छ। मरियमले के भनेको छ? सायद उहाँले यस्तो भनेको थियो होला त्यति बेला है, तर त्यहाँनिर लेखिएको छ तले म भन्छु, कसरी यो सम्भव हुन सक्छ? Because म चाहिँ भर्जिन हो त, म त एउटा कन्या हुँ, मेरो अब विवाह भएको छैन अथवा मैले कतै चाहबास भएको छैन, म त यस्तो स्त्री हो, कसरी मबाट यो कुरा सम्भव छ भन्ने कुरा यो जब यो भविष्यवाणी हेर्छौँ भने त्यहाँनिर पुरा भइरहेको छ, कन्याबाट जन्मेको कुरा चाहिँ त्यहाँनिर। तर त्यहाँनिर चाहिँ मरियमले के भनेको छ? तपाईँको निगाह यदि ममा छ भने म स्वीकार्छु। 38मा गएर त्यो कुरो भनिएको छ। किन त्यो चाहिँ त्यहाँ साबित भएको छ प्रिय मित्र, कन्या मरियमदेखि कसरी जन्मिन सक्छ भन्ने कुरा। किनभने उहाँ येशू ख्रिस्ट स्वयं हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यही भएको कारणले उहाँ पवित्र आत्माद्वारा त्यो भर्जिन अथवा कन्यालाई चाहिँ गर्भधारण भएको कुरा हामी थाहा गर्न सक्छौँ प्रिय मित्रहरू। त्यसकारण आज तपाईँ र मेरो जीवनमा यदि प्रभुलाई खोजिराख्नु भएको छ, तपाईँहरूलाई प्रभु येशूमा जब तपाईँ विश्वास गर्नुहुन्छ त्यो सत्य परमेश्वरलाई तपाईँले पाउन सक्नुहुनेछ। प्रिय मित्र, आज जतिजना यहाँ नयाँ मित्रहरू हुनुहुन्छ, परमेश्वरलाई अझै पनि खोजिराख्नु भएको छ भने तपाईँलाई स्वागत छ। तपाईँलाई यो अवसर हो, यो शुभ अवसर हो परमेश्वर पाउने समय। हालेलुया। किन परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ प्रिय मित्रहरू। हालेलुया। त्यसै कारण हामीले मिका आगमवक्ताले पनि उहाँको विषयमा आगमवाणी गरेको कुरा थाहा गर्छौँ। तर त्यहाँनिर चाहिँ के गरिएको छ भने उहाँ कुन ठाउँमा जन्मिने कुरा है, कुन ठाउँमा जन्मिने, कस्तो अवस्थामा जन्मिने कुरा चाहिँ त्यहाँ गरिएको छ हैन। म पढ्न चाहन्छु है मिका 5:2 तर ए एप्राता, ए बेथलेहेम एप्राता, त यहुदाका कुलमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। हालेलुया। सुरु भन्ने शब्द तपाईँलाई हामीलाई थाहा, आदिमा परमेश्वर भन्ने शब्द तपाईँलाई मैले सुन्नु भएको छ त। सुरुमा परमेश्वरको शब्द चलाएको छ, त्यो चाहिँ प्राचीन समयको कुरो गरिरहेको छ, त्यो पहिलाको समयलाई कुरो गरिरहेको छ यो वचनमा। त्यो चाहिँ हामीले उत्पत्तिको 1 जब आदिमा परमेश्वर भन्दाखेरि त्यहाँ सुरुवातको शब्द चलाएको छ, त्यो सुरुदेखिको परमेश्वरको विषयमा बोलिरहेको छ यो समय है। उहाँ चाहिँ मानिसको निम्ति आउनुपर्ने भएकोले उहाँ जन्मिँदै हुनुहुन्छ, त्यो ठाउँमा जन्मिँदै हुनुहुन्छ। एउटा सानो कुलमा, सानो ठाउँमा हामीले हेर्छौँ भने, बाइबलमा पढ्छौँ भने उहाँ चाहिँ के हो? पशु अथवा गाई भेडा बाख्रा हामीलाई थाहा छैन, तर बाइबलमा स्पष्ट छैन यो कुरा। एउटा गोठ अथवा एउटा खोरमा उहाँलाई जन्मेको कुरा हामी थाहा गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि त्यो जन्मिएको त्यो ठाउँमा जन्मेको कारण पनि छ प्रिय मित्र। उहाँले चाहिँ यस्तो ठुलो ठुलो माहौल खोज्नु भएन, महल खोज्नु भएन, असल एकदम ओदाको व्यक्तिहरू खोज्नु भएन। उहाँले चाहिँ असल तपाईँ र म, उहाँ गरिबलाई पनि धनीलाई पनि, यसको मतलब महलमा बस्नेलाई पनि झुप्रोमा बस्नेलाई पनि सबैको लागि येशू जन्मनु भएको। आमेन। प्रभु महान हुनुहुन्छ। त्यही भएको कारणले तपाईँ र म मेरो निम्ति परमेश्वर आउनुभएको कुरा हामीलाई यो वचनले भन्दछ। हामी फिलिपी 2:6-7 हेर्छौँ भने यहाँ एकदम मजाको कुरो लेखिएको छ कि म पढ्न चाहन्छु। परमेश्वरको स्वरूपमा भएर पनि उहाँको परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। हालेलुया। हेर्नुहोस् त, उहाँ परमेश्वर स्वर्गमा सिंहासनमा बस्नुहुने परमेश्वर, बस्दै गरेको परमेश्वर, अथवा आरामसँग तपाईँ र मलाई त्यहाँबाट पनि हेर्न सक्नुहुने परमेश्वर। तर यहाँ मानिसलाई मानिसको खाँचो परिएको कारणले गर्दाखेरि उहाँ मानिसको रूपमा तल्लो दर्जामा आउनुभएको छ। उहाँ चाहिँ हेर्नुहोस् त, उहाँले परमेश्वरको त्यो ओहदालाई पक्रिराख्नु भएन, तर मानिसलाई मानिसको खाँचो, मानिसलाई बचाउनको निम्ति ना कि आज यी दिनहरूमा हामी धेरै, हामी पुरानो समयमा त हामी हेर्छौँ भने, हामी लेबीको पुस्तकतिर हेर्छौँ भने मानिसहरूलाई त्यो पापलाई शुद्ध गर्नको लागि चाहिँ हामीले पशु बलिका कुराहरू देख्थ्यौँ है, धेरै त्यस्तै कुराहरू हामी देख्छौँ। आज पनि यो प्रथाहरू आज पनि छ। तर पनि यदि तपाईँ र मैले त्यो कुराले यदि मुक्ति अथवा पाप क्षमा यदि पाउने थियो भने प्रभु येशू यसरी मानिसको रूपमा आउनु पर्ने थिएन। त्यो कुराले जति पनि मानिसले जति प्रयास गर्दा पनि त्यो पाप मुक्त नभएको कारण येशू ख्रीष्ट मानिस भइकन एउटा कामाराको रूपमा होइन, बडा कामाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। आमेन। तपाईँ र मेरो निम्ति मनुष्य हुनुभएको छ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ प्रिय मित्रहरू, तर पनि तपाईँ र मेरो निम्ति उहाँ मानवको रूप धारण गरिकन यो संसारमा आउनुभएको छ। ओह, कति माया प्रेम गर्नुभएको परमेश्वरले। यो कुराबाट हामीले के सिक्नुपर्छ? तपाईँ र मेरो लागि पाठ चाहिँ हामी आफू पनि जहाँ जुन ओहदामा छ त्यहाँ तपाईँ र म नम्र सिक्नुपर्छ। आमेन। नम्र भइकन जिउनुपर्छ। एउटाले अर्कालाई आदर सम्मानका कुराहरू यो वचनले पनि हामीलाई सिकाउनुहुन्छ। आज हामी जुन ठाउँमा छौँ परमेश्वरको महिमा गर्दैछौँ है, त्यही भएको कारणले गर्दाखेरि हामी सबैले परमेश्वरको वचनलाई के गर्नुपर्ने हुन्छ? शिरोपर गर्नुपर्ने हुन्छ। हालेलुया। हुन्छ, म दुई बुँदालाई जान्छौँ, त्यो सरसर्ती ढिलो नगरिकन मानव जातिलाई पापबाट छुटकारा दिन येशू ख्रीष्ट। ओके, बुँदा नम्बरमा दुईमा के हामी येशू के मानव जातिलाई पापबाट छुटकारा दिन येशू जन्माउनु भएको। आदम हवा सुरु भएको, आदम र हवाबाट सुरु भएको पापले संसारमा अन्धकार, पीडा र मृत्यु ल्यायो। मानिस परमेश्वरबाट टाढा भयो, पापको दासत्वमा पर्यो। त्यसकारण परमेश्वरले पापको समस्या समाधान गर्न येशू ख्रीष्टलाई पठाउनु भयो। हालेलुया। हेर्नुहोस् त, येशू ख्रीष्ट पापको समाधान हुनुहुन्छ। पापलाई उहाँले हटाउन सक्नुहुन्छ, पापलाई उहाँले हरण त्यहाँ हाम्रो जीवनबाट निकाल्न सक्नुहुनेछ। किन अब यो पापको कुरो कसरी चलिरहेको छ भन्ने कुरा अब तपाईँको हृदयमा यदि प्रश्न उठिराखेको छ भने रोमी 3:23 भन्दछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यहाँ आत्मिक बुवाले एउटा फोटो राखिनु भएको छ, त्यसलाई यसो स्लाइडमा ल्याउनुहोस्। यहाँ म बुझाउन चाहन्छु। यहाँ पापी मानिस, एउटा यो मानिस हो, हामीले मानिसलाई देखिरहेको छौँ। त्यो मानिसलाई हामी सबै अहिले यो संसारमा भएका जति पनि 8 अरबभन्दा बेसी जति पनि प्रभुको रगतले नधोएका अझै पनि हामी पापमै छौँ। त्यो पापको कारणले गर्दाखेरि हेर्नुहोस् त, खडाल छ त्यहाँनिर। त्यो खडाललाई पुरा गर्नको लागि को आउनुभएको छ? येशू ख्रीष्ट जन्मिनु भएको छ। उहाँ आउनुको खडाल पुरा किन गर्नको लागि आउनुभयो त? किनकि उहाँ चाहिँ परमेश्वरलाई तपाईँ र मलाई भेट गराउनु उहाँको उद्देश्य हो, उहाँको योजना हो। त्यो योजना फिलअप गर्नको लागि आज हामी परमेश्वरलाई भेट्न सक्छौँ। यसकारण तपाईँ र म यदि परमेश्वरलाई भेट्न जान चाहनुहुन्छ, यदि प्रभुलाई मेरो मुक्तिदाता परमेश्वर भनेर पाउन चाहनुहुन्छ भने हामी प्रभु येशूको नाममा घुँडा टेक्नुपर्छ अनि परमेश्वर भएर हामी जानुपर्छ। अहिले हामीले उदाहरणमा भन्नुपर्दाखेरि यहाँ मलेसियादेखि हामी सिङ्गापुर जानको लागि एउटा त्यो ब्रिज राखिएको छ। त्यो ब्रिज बिना बस कुनै पनि पार हुन सक्दैन। त्यसरी नै आज म अनि तपाईँ परमेश्वरसँग भेट्नको लागि प्रभु येशूलाई हामीले साँगु बनाउनु पर्छ है, हाम्रो ब्रिज बनाउनु पर्छ। यसको मतलब मैले भन्न खोजेको चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्नुपर्छ। आमेन, आमेन, हालेलुया। तपाईँहरू राजी हुनुहुन्छ? Praise the Lord. किनभने प्रेरित 4:12 स्पष्ट भनिएको छ नि त, अरू कसैमा मुक्ति छैन, केवल येशूको नाममा मात्र छ।
अरू कसैमा मुक्ति छैन, अरू कसैले पनि पिता कहाँ लान सक्दैन, केवल येशूले मात्र लान सक्नुहुन्छ। हालेलुया। किनभने हाम्रो निम्ति उहाँ थुमा भइकन आउनुभएको छ। नेक्स्ट स्लाइडमा हामी जानेछौँ है। यूहन्ना 1:29 हामी पढिकन अगाडि, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। हालेलुया। साँच्चीकै यो थुमा, परमेश्वरको थुमा, आज मानिसहरू संसारका हरेक जानवरहरूलाई परमेश्वर भेट्नको लागि, आफ्नो पाप धुनको लागि, प्रयासको लागि उहाँहरूले एकदम बलि प्रथाको कुराहरू अझै छ, तर त्यो बलि चाहिँ हाम्रो येशू ख्रीष्टले पुरा गरिदिनु भएको छ। आमेन। आज तपाईँ र म यदि प्रभु र येशूलाई विश्वास गर्छौँ भने अब पर्दैन, त्यो सबै सकियो। किन हामी त्यस ठाउँबाट आएको हुनाले मैले यहाँ यो कुरा बोलिरहेको छु। किन म आफै पनि त्यो ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि अझै पनि ख्रिस्टलाई नचिन्ने मित्रहरूले यस्तै प्रथाहरूलाई चाहिँ एकदम अझै पनि प्राथमिकता दिएर प्रभु सत्य परमेश्वरलाई खोजिरहेको छ। तर त्यो सत्य प्रभुलाई खोज्नको लागि त्यसको आवश्यकता कति पनि छैन। केवल येशू ख्रिस्टलाई विश्वास गर्नुहोस्, तपाईँले त्यो परमेश्वरलाई भेट्न सक्नुहुनेछ। हालेलुया। किनभने आजको यो सुन्दर दिनमा चाहिँ प्रभु येशूले के भन्नुभएको छ हेर्नुहोस् त, के भनेको छ यहाँ? निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। हालेलुया। यो सुनेर उहाँले भन्नुभयो निरोगीहरूलाई, मैले यो निरोगीहरूको शब्द मात्रै लिएँ है, किन म यो शब्दले म साफर लिएँ। यो शब्दले के हामीलाई बुझाउँदै हुनुहुन्छ भने आज तपाईँ ख्रिस्ट येशू खोजिराख्नु भएको छ, तपाईँले सत्य प्रभुलाई खोजिराख्नु भएको छ। आमेन। किनभने आज यी दिनमा हामी संसारमा हामी उदाहरणमा हेर्छौँ भने तपाईँ र मलाई उपचार गर्नको लागि डाक्टर के गर्नुहुन्छ? आफै आउनुहुन्छ घरमा आएर? आउनुहुन्न, तपाईँले खोजेर जानुपर्छ, तपाईँ डाक्टरकोमा पुग्नै पर्छ। त्यही भएको कारणले तपाईँ परमेश्वरको त्यो प्रेमलाई लिन चाहनुहुन्छ भने तपाईँ परमेश्वरको त्यो सत्य बाटोमा जुन प्रभु येशूलाई लिनु अति आवश्यकता छ। अनि बल्ल तपाईँ र मैले त्यो प्रभु परमेश्वरको त्यो एउटा सम्बन्धमा हामी गाँच्न सक्छौँ। हाम्रो जो सेपरेट सम्बन्ध थियो, जुन मानव जातिलाई बचाउने कार्यमा हामी के गर्न सक्छौँ, हामी त्यहाँभित्र पस्न सक्छौँ। प्रभु येशूले मात्र तपाईँ र मेरो पापलाई के गर्न सक्नुहुन्छ? छुटकारा दिन सक्नुहुन्छ। प्रिय मित्रहरू, हामी 3 नम्बर बुँदालाई हामी सरस्वती जानेछौँ। परमेश्वर र मानिस बीचको टुटेको सम्बन्ध पुनर्स्थापना गर्न मध्यस्थ हुन येशू ख्रिस्ट जन्मनु भएको। हाम्रो परमेश्वर जन्मनुको उद्देश्य चाहिँ हेर्नुहोस् त, पापले गर्दा मानिस र परमेश्वर बीच दूरी परेको बस्नु परेकोले येशू ख्रिस्टले मानव जातिलाई परमेश्वरसँग पुनः मिलाप हो, मेलाप होइन, मिलाप। हाम्रो यो लेख्नमा अलिकति उ भएको छ, मिलाप गराउन आउनुभएको कुरा हामीले उहाँको जन्मद्वारा थाहा पाउन सक्छौँ। हालेलुया। किनभने येशू ख्रिस्ट आउनुको उद्देश्य तपाईँ र मेरो सम्बन्ध आदिमा है, आदम बाजेले गर्दाखेरि बिगारेको कारणले गर्दाखेरि परमेश्वरबाट सेपरेट भएको हुनु परेकोले गर्दाखेरि आज येशू दोस्रो आदम, पहिलो आदमले मानिस र परमेश्वर बीच फाटो ल्यायो भने दोस्रो आदम येशू ख्रिस्ट स्वयं हुनुहुन्छ। उहाँले चाहिँ मानिस र परमेश्वर बीच गाँस्नको लागि उहाँ जन्मिनु भएको। आमेन। उहाँ थ्रु तपाईँ जानुहुन्छ भने तपाईँले परमेश्वर, सत्य परमेश्वरलाई तपाईँले पाउन सक्नुहुन्छ। पहिलो तिमोथी 2:5 यसरी लेखेको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। हालेलुया। किनभने उहाँ मानिस बनिकन आउनुभयो, त्यही भएको कारणले गर्दाखेरि उहाँ किन मानिस बनिकन आउनुभयो भने मानिसलाई मानिसको भाषाले मात्रै मानिसले कुरो बुझ्न सक्थ्यो। हाम्रो अस्ति हाम्रो दाजुले भन्दैन, तपाईँ र मैले कमिलाको भाषा बुझ्ने हो भने कमिलै बनेर आउनुहुन्थ्यो येशू ख्रिस्ट, अथवा कमिला आउनु पर्थ्यो हाम्रो लागि। तर हामी मानिस भएको कारणले मानिसले मानिसको भाषा बुझ्न सकेको कारणले गर्दा अथवा बुझ्नको लागि सहज भएको कारणले गर्दाखेरि उहाँ येशू ख्रिस्ट चाहिँ मानिस बनाकन संसारमा जन्मिनु भएको कुरा हामी थाहा गर्छौँ। आज यदि तपाईँहरू प्रभु येशूलाई खोज्दै परमेश्वर सत्य प्रभुलाई खोजिराख्नु भएको छ, कतै भेटाउनु भएको छ, तपाईँ थकित अवस्था निराश अवस्थामा हुनुहुन्छ, आज तपाईँलाई स्वागत छ। आजको यो सुन्दर समयमा तपाईँको निम्ति नै येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। तपाईँको निम्ति येशू ख्रिस्ट हुनुहुन्छ। मत्ती 11:18 भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। किनभने तपाईँ कतै थाकिराख्नु भएको छ, तपाईँ अझै परमेश्वर सत्य प्रभुलाई पाउनको लागि धेरै ठाउँहरू, धेरै टाढा, धेरै प्रयोग गरिकन तपाईँ एकदम त्यसरी तपाईँ थकित अवस्थामा आत्माहरू थाकिराख्नु भएको छ भने तपाईँलाई स्वागत छ। प्रभु येशूले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। किनभने प्रभु येशू चाहिँ के हो, तपाईँ र मलाई परमेश्वरसम्म पुर्याउने एउटा साँघु हुनुहुन्छ। त्यही भएर तपाईँले त्यो पाउनको लागि हामी त्यस मार्फत तपाईँ र म हिँडेर जानु अति आवश्यकता छ है। यूहन्ना 14:6 भन्दछ, येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हेर्नुहोस् त, पिता कहाँ आउनको लागि येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। आज तपाईँ र मेरो बिचमा भएको फाटोलाई तपाईँले आज पुरा गर्न चाहनुहुन्छ भने तपाईँले येशू ख्रिस्टलाई के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। त्यो सत्य प्रभुलाई खोज्नुको लागि हेर्नु, तपाईँ पिता कहाँ जुन परमेश्वर स्वर्गमा हुनुहुन्छ त्यहाँ पुग्नको लागि तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? येशू भएर जानु नै पर्छ। यो वचनमा एकदम स्पष्ट लेखिएको छ। येशूले तिनलाई भन्नु, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हेर्नुहोस् त, त्यही भएको कारणले त्यहाँ पुग्नको लागि प्रभु येशूलाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। चौथो हामी बुँदामा जानेछौँ, येशू मानिसहरूलाई परमेश्वरको प्रेमको प्रमाण दिन जन्माउनु भएको। हालेलुया, प्रेज the Lord. परमेश्वरले मानिसहरूले कति प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँ र मलाई देखाउनको निमित्त नै येशू ख्रिस्ट जन्माउनु भएको। किनभने परमेश्वरको जीवित वचनले भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। के पाओस् भन्नुभएको छ यहाँनिर? अनन्त जीवन। उहाँले यो तपाईँ र मेरो परमेश्वरको इच्छा यो छैन तपाईँ चाहिँ नाश भएर जाओस्, तपाईँ नरम गलत ठाउँमा जाओस्, गलत योजनाहरू बनाएर तपाईँ जियोस् भन्ने प्रभु येशू परमेश्वरको योजना छैन, कहिले पनि हुने पनि छैन। किनभने परमेश्वरले जहिले पनि तपाईँ र मेरो निम्ति असल कुरो दिनको लागि उहाँ आउनुभएको छ। यसको लागि हेर्नुहोस् न, हामीले अघि पनि हेऱ्यौँ, उहाँ चाहिँ थुमा बनिनु भएको छ है। किन? किनकि यो परमेश्वरको प्रेमलाई प्रकट गर्नुपर्ने थियो। तपाईँ र म संसारको जालमा, अझै संसारको बाटोमा हामी अझै जुन प्रभु परमेश्वरले सिकाएका कुराहरू हामीले नसुनेको कारण, थाहा नभएको कारणले गर्दाखेरि अझै परमेश्वरको सृष्टि, प्रभुले बनाएका कुराहरू हामी पुज्दै अथवा त्यो ठाउँहरूमा जाँदै गरेको हामी देख्छौँ है। त्यसकारण परमेश्वरले अझै तपाईँलाई सधैँ प्रेम गर्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि नै येशू ख्रिस्ट आज तपाईँको निम्ति हो, जसले आजसम्म प्रभु येशूलाई मुक्तिदाता उद्धारकर्ता भनेर नचिन्ने मित्रहरूको लागि साँच्चीकै आज तपाईँ र मेरो निम्ति जुन जन्मेको कुरालाई तपाईँले पक्रिनुहोस्। जसले आजको यो वचन पक्रिनुहुन्छ त्यसको लागि त्यसको जीवनमा येशू जन्मिनु भएको छ। आमेन। किनभने येशू चाहिँ तपाईँको निम्ति जन्मनु भएको, येशू संसारमा ज्योति र सत्य ल्याउन जन्मनु भएको। हामी अर्को नेक्स्ट स्लाइडमा जान्छौँ। किनभने येशूले चाहिँ तपाईँ र मेरो अन्धकारमा जिरहेको जीवनलाई देखेको कारणले गर्दाखेरि उहाँ ज्योति बनिकन आउनुभएको छ। र हामी असत्यका कुराहरूमा बरालिरहेको हुनाले, हामी नगर्नुपर्ने कुराहरूलाई चाहिँ मात्र हाम्रो जीवनमा प्राथमिकता राखेको हुनाले गर्दाखेरि येशू ख्रिस्ट चाहिँ त्यो कुराहरूलाई देखाउनको लागि, प्रकट गर्नको लागि तपाईँ र मेरो निम्ति जन्मनु भएको प्रिय मित्रहरू। हालेलुया। किन हामी यूहन्ना 8:12 के भन्दछ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्नेछन् तर त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया, आमेन। साँच्चीकै जीवनको ज्योति पाएपछि तपाईँ र मेरो जीवन फेरि हाम्रो जीवन सठिक तरिकाले जिउँदै हाम्रो जीवनमा फलिफापका कुराहरू, हाम्रो भौतिक होला, आत्मिक होला, सबै कुरामा परमेश्वरले हामीलाई त्यो कुराहरू देखाउँदै लानुहुन्छ है। किनभने प्रभु सत्य, यदि तपाईँले त्यो येशू ख्रिस्टको बाटोलाई अपनाउनु पर्ने हुन्छ है। जब जुन रोमी 8:1 भनिएको छ नि त, प्रभु येशूमा जतिजना छन् त्यसको लागि के हो, दण्डको आज्ञा छैन, तर त्यसको लागि जिउने तरिका पनि त्यही सिकाइएको छ, कसरी जिउनु पर्छ। त्यो परमेश्वरको जीवित वचनलाई यदि तपाईँ लिनुहुन्छ भने त्यो परमेश्वरले तपाईँलाई सबै कुरोमा समृद्ध गर्न सक्नुहुन्छ। आमेन। किन प्रभु स्वयं को हुनुहुन्छ? शक्तिशाली परमेश्वर, महान परमेश्वर, सबैभन्दा धनी परमेश्वर, उहाँ सबैभन्दा उच्चमा हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई आत्मिक मात्र होइन, भौतिकमा पनि प्रभुले नै हेर्नुहुन्छ। आमेन। किनभने परमेश्वरको निम्ति तपाईँले त्यसको लागि त्यस्तै जीवन जिउनुपर्छ। तपाईँ र मैले आज प्रभुलाई ग्रहण गर्यो, फेरि जताभावी जीवन जिउँछौँ, फेरि पनि त्यो कुराहरू खोज्नुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्न। तपाईँले प्रभुको निम्ति जिउने जीवनै जिउनुपर्छ। आमेन। किनभने त्यो परमेश्वरले छुटकारा बन्धनहरू जुन हाम्रो जीवनमा परमेश्वरसँग जिउनु पर्ने जीवनलाई हामी संसारको जीवाइले हामीले समातिराखेको हुन्छ नि, त्यो बन्धनलाई तोड्नुको लागि के गरेको छ, येशूले सत्यलाई जन्म तपाईँ र मेरो जीवनमा आज गराउँदै हुनुहुन्छ। आमेन। कतिजनाको जीवनमा यदि छैन भने आज येशू ख्रिस्ट जन्मिन दिनुहोस्। है, यूहन्ना 8:32 भन्दछ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। तपाईँ येशू ख्रिस्ट जब तपाईँको जीवनमा तपाईँले बोलाउनुहुन्छ, आज येशू ख्रिस्टलाई तपाईँको जीवनमा जन्मिन दिनुहुन्छ, प्रभु येशू ठुलो ओहदा हेर्नुहुन्न, माथि पदको व्यक्तिले हेर्नुहुन्न, एकदम आज हामी यो सुटहरू लगाएर आएको छ, के के एकदम झिलमिलीका कुराहरू लगाएर यसलाई हेर्नुहुन्न, परमेश्वरलाई भित्री हृदय सजाउने कुराहरू हेर्नुहुन्छ। आमेन। त्यो तपाईँको भित्री हृदयले आज प्रभु येशूलाई म लिन्छु, तपाईँ आजै भन्नुहुन्छ तपाईँको निम्ति येशू ख्रीष्ट जन्माउनु भएको। आमेन, हालेलुया। किनभने हामी यो समय फेरि बुँदा नम्बर 6 जानेछौँ, एकदम नेक्स्ट क्लास फास्ट फास्ट जाँदैछौँ। त्यही भएको कारणले गर्दाखेरि माफ गर्नुहोला, अलिकति मेरो तामाङ अलिकति बसेको कारणले नेपाली शब्द अलिकति फेरि यता र उता पनि हुन्छ। तैपनि परमेश्वरको महिमाको लागि प्रभुले बोल्नको लागि समय दिनुभएको छ। म एकदम ब्लेसेड छु। आमेन। हुन्छ, आदर्श र नम्र जीवनको उदाहरण प्रस्तुत गर्न येशू ख्रीष्ट जन्मनु भएको हो तपाईँ र मेरो निम्ति। हालेलुया। यो उदाहरण तपाईँ र मेरो निम्ति हामीलाई सिकाउनुको लागि हो प्रिय मित्रहरू। आज अब चाहिँ हामीले परमेश्वरलाई आफ्नो जीवनमा उद्धारकर्ता मुक्तिदाता भनेर तपाईँ लिनुहुन्छ नि, जन्म नदिनुहुन्छ नि, तपाईँलाई परमेश्वरले यो कुराहरू सिकाउनुहुन्छ। त्यसको लागि तपाईँ र मैले अघि नै भनिसकेँ ख्रीष्टभित्र रहेर जिउनु अति आवश्यकता छ। यदि हामी त्यो भित्र हुँदैन भने यो कुराहरू हामी तपाईँ र मलाई प्रभुले दिन सक्नुहुन्न। येशू ख्रीष्टले पवित्रता, नम्रता र सेवाको जीवन जिउनुभयो। उहाँको जीवनले देखाउँछ कि कसरी परमेश्वरको इच्छा अनुसार जीवन बिताउन सकिन्छ र हामीले पनि नम्रताको जीवन जिउनुपर्छ। हालेलुया। हेर्नुहोस्, येशूको जीवन शैलीलाई तपाईँ र मैले पढ्छौँ भने त्यहाँनिर यदि हामीले त्यो कुरालाई मेरो जीवनको लागि यो सही हो भनेर तपाईँ पक्रिनुहुन्छ नि, त्यो चाहिँ तपाईँको निम्ति हो। आमेन। तपाईँले यदि लिनुहुन्न भने तपाईँको निम्ति होइन, यो तपाईँको निम्ति जब हुन्छ तब तपाईँले परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ। परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ नि, परमेश्वरको वचन कहिले पनि खेर जाँदैन। प्रभुको वचनले काम गर्नुहुन्छ, किन उहाँ बचन हुनुहुन्छ। यशैया 55:11 भन्दछ, परमेश्वरको वचन जब जुन व्यक्तिसँग जान्छ नि त्यो वचनले काम गरेरै छाड्छ। तर त्यसको लागि तपाईँ र मैले त्यो वचनलाई मेरो निम्ति हो भनेर तपाईँ लिनुपर्ने हुन्छ। यदि तपाईँ र मैले त्यो वचनलाई मेरो निम्ति होइन, यो बोलिरहेको छ प्याट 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 बोलिराखेको कुरालाई तपाईँले त्यो मात्रै सोचिराख्नु भएको छ भने तपाईँले यो समयलाई खालि व्यर्थ व्यर्थ फाल्दै हुनुहुन्छ। तपाईँको निम्ति यो वचन तपाईँले हुनैपर्छ। यो वचन तपाईँको जीवनको निम्ति तपाईँले लिनुपर्ने हुन्छ। अन्तिममा हामी हेर्नेछौँ बुँदा, ओके, किनभने यो अघि नै पढेको पदलै भएको कारणले मैले पढेन। अब अन्तिम बुँदा हेर्नेछौँ, 7 नम्बर बुँदा। हामी यो अन्तिम बुँदालाई एकदम छोटकरीमा म भन्न चाहन्छु। यहाँ चाहिँ अन्तिममा येशू बलिदान हुनको निम्ति जन्मनु भएको, किनभने यो जन्म मात्रै भनेर हामीले कतिचोटि सुन्दै आएको छौँ, तर उहाँ जन्मिनुको उद्देश्य पनि छ। तपाईँ र मलाई उहाँ बलि हुनको लागि जन्मिनु भएको। तपाईँ र म उहाँको बलि बिना हामी पाप रहित हुन सक्दैन, किनभने हामी पाप मुक्त हुन सक्दैन, हामी पापबाट छुटकारा पाउन सक्दैन। त्यही भएको कारणले गर्दाखेरि येशू बलिदान हुनको लागि पनि जन्मनु भएको। आमेन, हालेलुया। पापको क्षमाको लागि बलिदान आवश्यक थियो। येशूले मानिसको स्थानमा मरेर परमेश्वरको न्याय र प्रेम पुरा गर्नुभयो। रोमी 6:23 यसरी भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन, हालेलुया। साँच्चीकै हाम्रो परमेश्वर अनन्त जीवन हुनुहुन्छ। येशू ख्रीष्ट अनन्त जीवन हुनुहुन्छ, जसले प्रभु येशूलाई तपाईँ ग्रहण गर्नुहुन्छ। यो आज तपाईँको निम्ति हो। कतिजना तपाईँको हृदयमा यदि आवाज गरिराख्नु भएको छ, प्रभु येशूले तपाईँको लागि यो स्टेजमा अहिले समय छ। हामी प्रार्थना गर्नेछौँ, हामी तपाईँलाई ग्रहण गरिदिनेछौँ। प्रभु येशूमा हामी समर्पणको लागि प्रार्थना गर्नेछौँ। तपाईँको लागि स्वागत छ है। पहिलो पत्रुस 3:18 पनि हामी पढ्नेछौँ। नेक्स्ट स्लाइडमा गएर म यहाँनिर, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो धर्मीजन अधर्मीका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। हालेलुया। उहाँ धर्मी, एकदम शुद्ध, पाप रहित भएर पनि हामी पापी मानिसहरूलाई धर्मी बनाउनको लागि एकचोटि उहाँ क्रुसमा मर्नुभएको छ, तर उहाँ फेरि 3 दिनको बाद जीवित भएर स्वर्गमा चढी जानुभएको छ। आमेन। साँच्चीकै आजको सन्देशले म यो विश्वास गर्छु, तपाईँ कतिजना यहाँ हुनुहुन्छ, यो सन्देशले तपाईँको जीवनको लागि भनेर तपाईँले लिनुभएको छ। हालेलुया। यो सन्देशले तपाईँको जीवन परिवर्तन भएको छ भन्ने कुरा म विश्वास गर्छु। तपाईँलाई स्वागत छ। प्रभुले तपाईँलाई यो समय स्वागत गरिराख्नु भएको छ। प्रभु येशू सधैँ तपाईँ र मलाई हेरिकन बस्नुहुन्छ, सुन्नको लागि एकदम जहिले पनि वाच गर्ने प्रभु येशू हुनुहुन्छ। किन? किनकि उहाँ सबै संसारको निम्ति प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। Praise the Lord. म निष्कर्षलाई एकचोटि निष्कर्षमा हामी जान चाहन्छौँ। येशू ख्रीष्ट संसारमा जन्मनुको मुख्य कारण मानव जातिलाई उद्धार दिनु र परमेश्वरको प्रेमको पुरा चित्र देखाउनु हो। उहाँको जन्म, जीवन र बलिदानले संसारलाई आशा शान्ति र अनन्त जीवनको बाटो प्रदान गरेको छ। हालेलुया। साँच्चीकै आज तपाईँ र मलाई परमेश्वरले त्यो सबै कुरा दिइसक्नु भएको छ। आज तपाईँ कतिजना यहाँ म प्रभु येशूलाई यो समयमा मेरो मुक्तिदाता उद्धार गर्दा भनेर स्वीकार्छु भन्ने कतिजना यहाँ यदि हुनुहुन्छ भने तपाईँलाई स्वागत छ। यो समय म तपाईँहरूको लागि छोटो समय दिन चाहन्छु। कोही यहाँ यस्तो व्यक्ति हुनुहुन्छ भने आज आउनुहोस्, तपाईँ हात उचालेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहाँ आदरणीय पास्टर बुवा आउनुहुन्छ, हाम्रो अगुवाजनहरू हुनुहुन्छ, तपाईँको लागि हामी आज ग्रहण गरिदिनेछु। प्रभु येशूमा तपाईँलाई यो समय स्वागत छ। परमेश्वरले तपाईँलाई आवाज गरिराख्नु भएको छ। प्रिय मित्रहरू, यो क्रिसमसको सुन्दर समयलाई हामी यो बत्ती झिलिमिली, साँच्चीकै हामी यहाँ यो बत्ती झिलिमिलीमा हामी छौँ। एकदम सबै ठाउँमा यो बाहिरका सजावटहरू हामीले एकदम देखिरहेका छौँ, तर त्यो भित्री तपाईँको हृदयलाई सजाइदिनको लागि येशू तयार हुनुहुन्छ। आमेन। त्यो भित्री फोहोरी हृदयहरूलाई उहाँले एकदम नयाँ र एकदम सजी सजावट बनाउनको लागि येशू ख्रिस्ट तपाईँको लागि अँगालो थापिकन बसिराख्नु भएको छ। हुन्छ, तपाईँहरू कोही यस्तो व्यक्ति आज हुनुहुन्छ भने कृपया आउन सक्नुहुन्छ। आज म ग्रहण गर्छु, साँच्चीकै म प्रभु येशूलाई लिन्छु, उहाँमा जीवन छ, उहाँमा आनन्द जीवन छ भन्ने कुरा कोही व्यक्तिले यस्तो आज तपाईँको जीवनमा बोल्नु भएको छ परमेश्वरले, तपाईँलाई हामी स्वागत गर्छौँ। प्रिय मित्रहरू, यदि कोही व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि मौका छ। यो सुअवसर हो। आज सुन्दर दिनमा प्रभु येशूको जन्मदिनमा तपाईँको जीवनमा येशू जन्मन चाहनुहुन्छ। कोही यस्तो व्यक्ति हुनुहुन्छ भने आउन सक्नुहुन्छ। हामी छोटो प्रार्थना गरिदिनेछौँ तपाईँको लागि। कोही यस्तो व्यक्ति हुनुहुन्छ, आउन सक्नुहुनेछ। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज तपाईँलाई परमेश्वर जुन ठाउँमा भए तापनि, तपाईँ जुन कन्डिसनमा है, जुन परिस्थितिमा भए तापनि उहाँले अँगाल्नुहुन्छ। तपाईँ एकदम डर निराशमा अनि एकदम उत्साह एकदम खुसीमा होस् या निराशमा होस्, तपाईँलाई परमेश्वरले अँगाल्न चाहनुहुन्छ। कोही यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि स्वागत छ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन हामी यो सेसनलाई, मेरो सेसनलाई म हस्तान्तरण गर्न चाहन्छु। दयालु अनि महान परमेश्वर, जीवित जीवित परमेश्वर, साँच्चीकै आजको सुन्दर दिन तपाईँले हाम्रै निम्ति दिनुभएको छ। प्रभु, साँच्चीकै तपाईँ सारा संसारको मानव जातिको लागि तपाईँ जन्मिनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद यसको लागि। साँच्चीकै आज तपाईँ जन्मिनेको उद्देश्य भनेको मानिस जातिलाई पापदेखि छुटकारा दिनु हो। जतिजना आज प्रभु साँच्चीकै तपाईँको नाममा घुँडा टेक्ने जातिलाई तपाईँले जीवन दिनुहुन्छ, तपाईँले सत्य बाटो दिनुहुन्छ, तपाईँले अन्धकारदेखि ज्योतिमा ल्याउनुहुन्छ भन्ने कुरो प्रभु तपाईँको वचनले आज हामीलाई सिकाउनु भयो। साँच्चीकै आज जतिजना तपाईँको छोराहरू यहाँ सबै हामी तपाईँलाई नचिनेका मित्रहरू पनि तपाईँकै सृष्टि हो, तपाईँको छोराछोरी हुनुहुन्छ। उहाँहरूको जीवनमा तपाईँको यो आजको वचनले तपाईँले छोइदिनु। साँच्चीकै यो वचन शक्तिशाली वचन हो। यो वचनले सधैँ मानिस जातिलाई जुन सुधार गर्नलाई, मानिस जातिलाई सत्य बाटो देखाउनका लागि तपाईँले यो वचन हाम्रो जीवनमा ल्याउनु भएको छ। प्रभु धन्यवाद, तपाईँ येशू स्वयं वचन देहाधारी भइकन ओ प्रभु तपाईँ जन्मिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद यसको लागि। Thank you. यो सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै अनि बाँकी समयलाई तपाईँको हातमा राख्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। धन्यवाद। तपाईँहरूले एकदम राम्रोसँग आजको यो वचनलाई सुनिदिनु भयो।